नमस्कार, आज हामी Service to Mankind in collaboration with the Old Children Park Shopping Complex Gangtok मिलेर हामीले एउटा यहाँनिर प्लान्टेसन ड्राइभ भन्दा पनि प्लान्ट प्लेसमेन्ट ड्राइभ गरेको छौँ हामीले एसटिएनएम हस्पिटलमा। लगभग अराउन्ड 50 टु 70 प्लान्ट्स हामीले इन्डोर प्लान्ट्सहरू लिएर आएका छौँ र हस्पिटलको ब्युटिफिकेसनको लागि यसो पेसेन्ट्सहरूलाई या त जो पनि हस्पिटल आउनुहुन्छ उहाँहरूलाई पनि एउटा फ्रेस इन्भाइरोमेन्ट फिल होस्, एउटा हस्पिटलको नजरिया बदलोस् र बिमारीहरूलाई भित्रैबाट एउटा फ्रेसनेस फिल होस् भन्ने एउटा जमर्को लिएर हामीले यो 50देखि 70वटा प्लान्ट्सहरू हस्पिटलको विभिन्न कुनाहरूमा हामीले यसलाई प्लेस गरेका छौँ। र आजको यो कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति यसै एरियाको एमएलए म्याडम कला राई आउनुभएको थियो, लगायत विकास बस्नेत सर जो पोलिटिकल सेक्रेटरी हुनुहुन्छ सिएमसँगको, लगायत राधा म्याडम जो एमडी तिमी टी गार्डन बाट हुनुहुन्छ र डाक्टर रिजाल जो प्रिन्सिपल डिरेक्टर हुनुहुन्छ, उहाँ पनि हामीसँग उपस्थित हुनुहुन्थ्यो। त्यसै लगायत हामीसँग नेवार गुठीको प्रेसिडेन्ट मिस्टर मणि प्रधान हुनुहुन्थ्यो र मसँगै उभिरहनु भएको छ मिस्टर अरुण सुब्बा जो चाहिँ सपिङ कम्प्लेक्सबाट हुनुहुन्छ। र हामी सबै मिलेर र हामी हाम्रो यो जमर्कोमा साथ दिनको निम्ति अरू अरू अर्गनाइजेसन्सबाट, अरू अरू संस्थाबाट, डिफ्रेन्ट वक्स अफ लाइफबाट मान्छेहरू आउनुभयो र हस्पिटलमै पनि जतिजना हुनुहुन्थ्यो र जतिजनाले इच्छा गर्नुभयो यो ड्राइभमा उहाँले भाग लिने, सो उहाँले भाग लिनुभएको छ। यो हाम्रो सर्भिस टु म्यानकाइन्डको एउटा हेल्थ इनिसिएटिभ हो भनेर भन्न सक्छु, किनभने हाम्रो इनिसिएटिभ्समा धेरै अरू इनिसिएटिभ्स पनि छ, जस्तै कल्चरल इनिसिएटिभ भयो, स्पोर्ट्स भयो र हेल्थ पनि हाम्रो एउटा मुख्य एउटा एरिया रहेको छ जहाँ हामी सर्भिस टु म्यानकाइन्ड काम गर्ने गर्छौँ। र हाम्रो एउटा मेडिकल स्टोर छ फर्स्टली, त्यो चाहिँ हाम्रो मेडिकल स्टोर भन्ने छ जो एसटिएनएम हस्पिटलकै नजिकमा छ। र यो मेडिकल स्टोरले चाहिँ जति पनि बिमारीहरूलाई मेडिसिन जुन चाहिँ वितरण गरिन्छ, एकदमै लो कस्टमा वितरण गरिन्छ। उहाँहरूलाई गुड अमाउन्ट अफ डिस्काउन्ट हामीले दिएर यो मेडिसिन उपलब्ध गराउँछौँ। साथसाथै हामीले एउटा सायुज्य प्रशान्ति सेवा सदन भनेर यहाँ हस्पिटलकै छेउमा एउटा यो सदन लिएका छौँ, जहाँ चाहिँ बिमारीहरू भयो या त बिमारीहरूको रिलेटिभ्सहरू भयो जसले महँगो महँगो जग्गामा बस्नु सक्दैन, उहाँहरूले यहाँनिर डर्मेट्री अवेल गर्नु सक्नुहुन्छ र एकदम मिनिमम पेमेन्टमा उहाँले दिनको खाना, रातको खाना पनि लिनु सक्नुहुनेछ। सो त्यस लगायत आजको यो सागा दावाको उपलक्ष्यमा र हाम्रो स्टेटको 50th स्टेटहुडमा प्लस श्री सत्य साई बाबाको 100 इयर्सको जन्मदिवसमा उहाँको ब्लेसिङ्सले गर्दाखेरि हामीले यो काम गर्न पाएको छौँ र यही तिनवटा कुरालाई कमेमोरेट गर्दै आज हामीले यो प्लान्टेसन ड्राइभ गरेको हौँ।
आज जुन हामी सागा दावाको उपलक्ष्यमा हामीले जुन यो के अरे सोकेथाङ हस्पिटलमा हाम्रो सर्भिस टु म्यानकाइन्डसँग हामी मिलेर चाहिँ जहिले पनि कतिवटा कामहरू गरिरहेको हुन्छौँ। र आज पनि हामीले यहाँनिर आएर इन्डोर प्लान्टहरू जसरी यहाँनिर उहाँ हाम्रो म्याडमले भनिहाल्नु भएको छ, उहाँको त्यो मुताबिक हामीले यहाँनिर एउटा अलिकति ब्युटिफिकेसनको लागि हामीले यहाँनिर राखिदिएको छौँ, होइन। र उहाँ हामी जति पनि आउने पेसेन्ट पार्टी भयो, जनताहरू भयो, जति पनि यहाँनिर आउने अब मान्छेहरू हुनुहुन्छ, उहाँलाई मेरो एउटा निवेदन छ कि जति पनि तपाईँहरू यहाँ आउनुहुन्छ, उहाँले यो जति प्लान्टहरू छ यसलाई चाहिँ सेभ गरिदिनुहोस्, होइन, टुटाएर नलगिदिनुहोस्, होइन। टाइम टु टाइम यहाँनिर कतिजना मान्छेहरूले आएर अलिकति पानीहरू हाल्ने एउटा यो पनि तपाईँहरूले राखिदिनुहोस्, होइन। टाइम टु टाइम यसरी नै हामी सर्भिस टु म्यानकाइन्डसँग आएर यसमा अझै हामी प्लान्टहरू थप्ने हाम्रो ऊ पनि छ, योजनाहरू छ, गर्नेछौँ। कतिवटा यहाँ प्लान्टेसन पनि गर्नेवाला छौँ। यहाँनिर हामीले फ्रुटिङ प्लान्टको पनि हामीले यहाँनिर लगाउने भन्ने एउटा हाम्रो उयो छ, के भन्छ, विचार छ। किनभने अस्ति पनि यो कुरोहरू भइसकेको थियो, अब हामी कतिवटा कामले गर्दाखेरि यो गर्नु पाएन। तर यो हामी फ्रुटिङ प्लान्टको प्लान्टेसन पनि हामी यहाँ एकदमै गर्नेवाला नै छौँ। किनभने अलिकति पेसेन्टहरूलाई पनि राम्रो होस्, किनभने आएर एउटा फ्रुटिङ प्लान्टहरूमा, होइन, एउटा गार्डनमा आएर बस्दाखेरि उनीहरूलाई पनि एउटा रिल्याक्सेसन होस्, उनीहरूले स्ट्रेस फ्री होस् भनेर यो कुरोहरू हामीले सोचेका छौँ। र यस्तो प्रकारले आज यसरी सर्भिस टु म्यानकाइन्डसँग जोडेर यसरी काम गर्नु पाउँदा हामीलाई एकदमै उ लागेको छ, खुसी लागेको छ भनौँ न। र हाम्रो चिल्ड्रेन पार्क कमिटीको थ्रुबाट म सबै जति पनि आज उपस्थित हुनुभएको महानुभावहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद चाहन्छु। मोस्टली हाम्रो यहाँ सर्भिस टु म्यानकाइन्डका प्रेसिडेन्ट सुजित भाइलाई पनि। यति भन्दै मेरो कर्तव्य राख्दछु। Thank you so much.